यो कार्यक्रम आजको बैठकलाई सञ्चालन गर्न उन्मुख छु। आदेशानुसार त्यतातर्फ जाँदैछु। सर्वप्रथम नवनिर्वाचित पदाधिकारीज्यूहरूलाई हार्दिक बधाई सहित उहाँहरूको कार्यकालको शुभकामना व्यक्त गर्दै यो आजको बैठकको अध्यक्षता ग्रहण गरिदिनु हुनका निम्ति जिल्ला विपद व्यवस्थापन समितिका संयोजक एवं सुनसरी जिल्लाका प्रमुख जिल्लाधिकारी श्रीमान इन्द्रदेव यादवज्यूलाई अनुरोध गर्दछु। प्रमुख जिल्लाधिकारी आजका कार्यक्रमका सभाध्यक्षज्यूको अनुमतिले बाँकी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति इटहरी उपमहानगरपालिकाका नगर प्रमुख श्रीमान हेमकर्ण पौडेलज्यूलाई अनुरोध गर्दछु। यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुनका निम्ति धरान उपमहानगरपालिकाका नगर प्रमुख श्रीमान हर्क साम्पाङ राईज्यूलाई अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति इनरुवा नगरपालिकाका नगर प्रमुख श्री केदार भण्डारीज्यूलाई अनुरोध गर्दछु। यसै गरी दुबी नगरपालिकाका नगर प्रमुख श्रीमान वेदनारायण गच्छेदारज्यूलाई आसन ग्रहणका निम्ति म अनुरोध गर्दछु। यसै गरी रामधुनी नगरपालिकाका नगर प्रमुख श्रीमान शङ्करलाल चौधरीज्यूलाई आसन ग्रहणका निम्ति म अनुरोध गर्दछु। मेयर नगर प्रमुखज्यूहरूलाई मञ्चमै आसन ग्रहण गरिदिनु हुनका निम्ति म विनम्रतापूर्वक अनुरोध गर्दछु। यसै गरी बराह क्षेत्र नगरपालिकाका नगर प्रमुख श्री रमेश कार्कीज्यूलाई मञ्चमै आएर आसन ग्रहण गरिदिनु हुनका निम्ति म निवेदन गर्न चाहन्छु। यसै गरी क्रमशः उपप्रमुखज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु। इटहरी उपमहानगरपालिकाका उपप्रमुख श्री सङ्गीता कुमारी चौधरीज्यूलाई आसन ग्रहणका निम्ति म अनुरोध गर्छु। यसै गरी धरान उपमहानगरपालिकाका उपप्रमुख श्री इन्द्रविक्रम बेगाज्यूलाई आसन ग्रहणका निम्ति म अनुरोध गर्छु। यसै गरी क्रमशः गाउँपालिकाका अध्यक्षज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु। श्री कोशी गाउँपालिकाका अध्यक्ष श्री अयुब अन्सारीज्यूलाई आसन ग्रहणका निम्ति म अनुरोध गर्न चाहन्छु। कोशी गाउँपालिका। त्यसै गरी हरिनगर गाउँपालिकाका अध्यक्ष श्री गफार अन्सारीज्यूलाई आसन ग्रहणका निम्ति म अनुरोध गर्न चाहन्छु। त्यसै गरी देवानगञ्ज गाउँपालिकाका अध्यक्ष श्री बेचत प्रसाद मेहताज्यूलाई पनि आसन ग्रहणका निम्ति मञ्चमै आइदिनु हुनका निम्ति म निवेदन गर्न चाहन्छु। त्यसै गरी बर्जु गाउँपालिकाका अध्यक्ष जिप्स कुमार रायज्यूलाई पनि आसन ग्रहणका निम्ति मञ्चमै आइदिनु हुनका निम्ति विनम्रतापूर्वक निवेदन गर्दछु। त्यसै गरी गढी गाउँपालिकाका अध्यक्ष श्री आश नारायण चौधरीज्यूलाई पनि आसन ग्रहणका निम्ति म निवेदन गर्दछु। त्यसै गरी भोक्रा नरसिंह गाउँपालिकाका अध्यक्ष श्री अजमल अख्तर मियाज्यूलाई पनि मञ्चमै आएर आसन ग्रहण गरिदिनु हुनका निम्ति म निवेदन गर्न चाहन्छु। यसै गरी क्रमशः म उपप्रमुखज्यूहरूलाई अनुरोध गर्छु। इनरुवा नगरपालिकाका उपप्रमुख श्री विनिता कुमारी मेहताज्यूलाई आसन ग्रहणका निम्ति म अनुरोध गर्छु। यसै गरी दुबी नगरपालिकाका उपप्रमुख श्री मेनुका पोखरेलज्यूलाई आसन ग्रहणका निम्ति म अनुरोध गर्दछु। यसै गरी रामधुनी नगरपालिकाका उपप्रमुख श्री तारा थापाज्यूलाई पनि आसन ग्रहणका निम्ति म निवेदन गर्दछु। यसै गरी बराह क्षेत्र नगरपालिकाका उपप्रमुख श्री नन्दकुमारी सुनवारज्यूलाई पनि आसन ग्रहणका निम्ति म निवेदन गर्दछु। यसै गरी भोक्रा नरसिंह गाउँपालिकाका उपाध्यक्ष श्री सुनिता कुमारी उराउज्यूलाई आसन ग्रहणका निम्ति म अनुरोध गर्दछु। यसै गरी बर्जु गाउँपालिकाका उपाध्यक्ष श्री नितु कुमारी चौधरीज्यूलाई पनि आसन ग्रहणका निम्ति म अनुरोध गर्दछु। यसै गरी कोशी गाउँपालिकाका उपाध्यक्ष श्री अनिता देवी यादवज्यूलाई पनि आसन ग्रहणका निम्ति म निवेदन गर्दछु। यसै गरी गढी गाउँपालिकाका उपाध्यक्ष श्री अनिता कुमारी शाहज्यूलाई पनि आसन ग्रहणका निम्ति म अनुरोध गर्दछु। यसै गरी देवानगञ्ज गाउँपालिकाका उपाध्यक्ष श्री कुमारी विवाह यादवज्यूलाई पनि आसन ग्रहणका निम्ति म निवेदन गर्छु। यसै गरी हरिनगर गाउँपालिकाका उपाध्यक्ष श्री रिमझिम कुमारी भगतज्यूलाई पनि आसन ग्रहणका निम्ति म निवेदन गर्न चाहन्छु। यहाँहरूलाई सबैलाई आसन ग्रहणका निम्ति, मञ्चमा आसन ग्रहणका निम्ति म निवेदन गर्न चाहन्छु। त्यसै गरी सुनसरी जिल्ला स्थित राजनीतिक दलका प्रमुखज्यूहरूलाई म आसन ग्रहणका निम्ति म अनुरोध गर्छु। नेकपा एमाले जिल्लाका अध्यक्ष एवं प्रतिनिधि अध्यक्ष रेवती रमण भण्डारी उहाँको उपस्थित छैन भने अनि कोही प्रतिनिधि आउनुभएको छ भने उहाँलाई आसन ग्रहणका निम्ति म अनुरोध गर्छु। यसै गरी नेपाली काङ्ग्रेस सुनसरी जिल्ला कार्य समितिका अध्यक्ष, सभापति एवं प्रतिनिधिज्यूलाई आसन ग्रहणका निम्ति म निवेदन गर्न चाहन्छु। यसै गरी गाउँ विकास समितिका अध्यक्षज्यूको आगमन भएको छ, उहाँलाई म आसन ग्रहणका निम्ति म अनुरोध गर्दछु। यसै गरी नेकपा माओवादी केन्द्रका जिल्ला अध्यक्ष पप्पु मण्डलज्यूलाई आसन ग्रहणका निम्ति म अनुरोध गर्दछु। यसै गरी जनता समाजवादी पार्टीका जिल्ला अध्यक्ष भगीरथ खत्वेज्यूलाई आसन ग्रहणका निम्ति म अनुरोध गर्छु। यसै गरी नेकपा एकीकृत समाजवादीका जिल्ला अध्यक्ष श्री गोविन्द निरौलाज्यूलाई आसन ग्रहणका निम्ति म अनुरोध गर्दछु। यसै गरी लोसपाका जिल्ला अध्यक्षज्यूलाई एवं प्रतिनिधिज्यूलाई आसन ग्रहणका निम्ति म अनुरोध गर्छु। यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका जिल्ला अध्यक्ष एवं प्रतिनिधिज्यूलाई म आसन ग्रहणका निम्ति म निवेदन गर्न चाहन्छु। यसै गरी क्रमशः म कार्यालय प्रमुखहरूतर्फ जाँदैछु। सहायक प्रमुख जिल्ला अधिकारी जोरसिंह माझीज्यूलाई पनि आसन ग्रहणका निम्ति म यथास्थानमा आसन ग्रहणका निम्ति अनुरोध गर्छु। यसै गरी उपसचिव श्री चोडा भट्टराईज्यूलाई पनि आसन ग्रहणका निम्ति म अनुरोध गर्छु। यसै गरी इटहरी उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री रामचरित्र मेहताज्यूलाई पनि आसन ग्रहणका निम्ति म निवेदन गर्न चाहन्छु। यसै गरी प्रसे श्री अर्जुन दुलालज्यूलाई पनि म यथास्थानमा आसन ग्रहणका निम्ति म अनुरोध गर्न चाहन्छु। सप्रउ श्री विक्रम होमागाईज्यूलाई पनि यथास्थानमा आसन ग्रहणका निम्ति म निवेदन गर्न चाहन्छु। त्यसै गरी उपअनि श्री कुलचन्द्र नेपालज्यूलाई पनि म आसन ग्रहणका निम्ति अनुरोध गर्न चाहन्छु। प्रनाउ श्री नरेन्द्र कुमार कार्कीज्यूलाई पनि आसन ग्रहणका निम्ति म अनुरोध गर्न चाहन्छु। यसै गरी सुनसरी उद्योग वाणिज्य सङ्घका अध्यक्ष गिरिराज सरलाई पनि आसन ग्रहणका निम्ति म अनुरोध गर्न चाहन्छु। यसै गरी नेपाल रेडक्रस सोसाइटीका जिल्ला सभापतिज्यूलाई पनि म आसन ग्रहणका निम्ति म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। यसै गरी इटहरी उद्योग वाणिज्य सङ्घका अध्यक्ष एवं इनरुवा उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यूलाई पनि आसन ग्रहणका निम्ति यथास्थानमा आसन ग्रहणका निम्ति म विनम्रतापूर्वक अनुरोध गर्दछु। यसै गरी विभिन्न गैर सरकारी सङ्घ संस्थाहरूलाई प्रतिनिधित्व गर्दै पाल्नुहुने महानुभावहरूलाई पनि म यथास्थानमा आसन ग्रहणका निम्ति अनुरोध गर्छु। यसै गरी विभिन्न जिल्ला स्थित कार्यालयका प्रमुखज्यूहरूलाई पनि इलाका प्रशासन कार्यालय धरानका प्रमुखज्यूलाई यथास्थानमा आसन ग्रहणका निम्ति म अनुरोध गर्छु। डिभिजन वन कार्यालयका प्रमुख एवं प्रतिनिधिज्यूलाई पनि यथास्थानमा आसन ग्रहणका निम्ति म अनुरोध गर्छु। कृषि ज्ञान केन्द्र झुम्काका प्रमुखज्यूलाई, त्यसै गरी जिल्ला स्वास्थ्य कार्यालय सुनसरीका प्रमुख एवं प्रतिनिधिज्यूलाई, इनरुवा जिल्ला अस्पतालका अध्यक्ष एवं प्रमुखज्यूलाई, तथ्याङ्क कार्यालयका इनरुवाका प्रमुखज्यूलाई, जिल्ला शिक्षा समन्वय समिति इकाइ सुनसरीका प्रमुखज्यूलाई, नेपाल विद्युत प्राधिकरणका प्रमुखज्यू, त्यसै गरी नेपाल टेलिकम इटहरीका प्रमुखज्यू, इनरुवाका धरानका प्रमुखज्यू लगायत अन्य सरकारी जिल्ला स्थित सरकारी कार्यालयका प्रमुखज्यूहरूलाई पनि म यथास्थानमा आसन ग्रहणका निम्ति विनम्रतापूर्वक अनुरोध गर्छु। यसै गरी यहाँ उपस्थित अन्य विभिन्न सङ्घ संस्था सामाजिक क्षेत्रलाई प्रतिनिधित्व गर्ने सबै महानुभावहरूलाई म यथास्थानमा एकमुष्ट रूपमा म स्वागत सम्मान गर्न चाहन्छु। यसै गरी नेपाली काङ्ग्रेस सुनसरीका उपसभापति श्री नागेश चन्द्र राईज्यूलाई म आसन ग्रहणका निम्ति म अनुरोध गर्न चाहन्छु। अन्य विभिन्न सङ्घ संस्थालाई प्रतिनिधित्व गर्दै पाल्नुहुने विभिन्न व्यक्ति व्यक्तित्वहरू हुनुहुन्छ, यहाँहरूलाई फेरि पनि हामी स्वागत सम्मान जनक ऋषि राई, यसै गरी उपाध्यक्ष गणेश निरौलाज्यूको पनि उपस्थिति छ, उहाँलाई पनि म आसन ग्रहणका निम्ति अनुरोध गर्छु। यसै गरी अन्य सञ्चारकर्मी मित्रहरूलाई पनि म यथास्थानमा स्वागत सम्मानका लागि निवेदन गर्न चाहन्छु। हामी अब यो बैठकलाई सकेसम्म छिटो छरितो ढङ्गले सम्पन्न गर्न गइरहेका छौँ, आयोजना गर्न गइरहेका छौँ र यो चाहिँ इटहरी उपमहानगरपालिका रहेको मुख्य केन्द्र रहेको इटहरी उपमहानगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष श्री दिवस पोखरेलज्यूलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु।
र अन्य वडा अध्यक्षज्यूहरूलाई, विभिन्न नगरपालिका उपमहानगरपालिकाका वडा अध्यक्षज्यूहरूलाई पनि म एकमुष्ट रूपमा स्वागत सम्मान गर्न चाहन्छु। अब हामी शहीदहरूको सम्मान स्वरूप एक मिनट मौन धारण गर्नेछौँ र मौन धारणमा सम्पूर्ण महानुभावहरूलाई सरिक भइदिनु हुनका निम्ति म विनम्रतापूर्वक अनुरोध गर्दछु। सुरु। धन्यवाद सम्पूर्ण महानुभावहरूलाई। हामीले आमन्त्रण गरेका विशिष्ट अतिथिहरू पाल्नु भएपछि उहाँहरू पालेको सूचना, उहाँ आगमन भएको सूचना दिएर सहयोग गरिदिनु हुनका निम्ति म आग्रह र अनुरोध पनि गर्छु। उहाँहरूलाई क्रमशः मञ्च आसनका निम्ति हामी निवेदन पनि गर्नेछौँ र उहाँहरूको आगमन भए पश्चात सूचना प्राप्त गरौँ भन्ने निवेदन गर्दै अब हामी फेरि राष्ट्रको सम्मान स्वरूप हामी सामूहिक रूपमा राष्ट्रिय गानमा सरिक हुनेछौँ र राष्ट्रिय गानमा सरिक भइदिन हुनका निम्ति सम्पूर्ण महानुभावहरूलाई यथास्थानमा उठिदिन हुनका निम्ति निवेदन गर्दै प्राविधिक मित्रलाई राष्ट्रिय गान बजाइदिन हुन म अनुरोध गर्दछु। धन्यवाद सम्पूर्ण विशिष्ट महानुभाव लगायत यहाँ उपस्थित महानुभावहरूलाई। अब हामी भर्खरै सम्पन्न भएको स्थानीय तहको निर्वाचनबाट निर्वाचित हुनुहुने श्रद्धेय जनप्रतिनिधिज्यू, नगर प्रमुख, उपप्रमुख, गाउँपालिकाका अध्यक्ष, उपाध्यक्षज्यूहरूलाई खादा ओढाएर स्वागत गरिदिनु हुनका निम्ति म आजका बैठकको अध्यक्ष एवं सुनसरी जिल्लाका प्रमुख जिल्ला अधिकारी श्रीमान इन्द्रदेव यादवज्यूलाई अनुरोध गर्दछु।
आज जिल्ला विपद व्यवस्थापन समिति सुनसरीको हामी अलिकति बृहद बैठकमा उपस्थित भएका छौँ। यस बैठकमा नवनिर्वाचित हुनुभएका यस जिल्लास्थित उपमहानगर नगरपालिकाका श्रद्धेय प्रमुख उपप्रमुखज्यूहरू, गाउँपालिकाका श्रद्धेय अध्यक्ष उपाध्यक्षज्यूहरू र बैठकमा जिल्ला विपद व्यवस्थापन समितिको कानुनी व्यवस्था बमोजिमको सबै क्षेत्रबाट प्रतिनिधित्व गर्नुहुने क्षेत्रगत कार्यालय प्रमुखज्यूहरू, राजनीतिक दल, एनजिओ गैसस अगैससहरू, उद्योग वाणिज्य सङ्घ, सञ्चारकर्मी मित्रहरू, हामी मनसुन मौसम पूर्वानुमान विभागको पूर्वानुमान अनुसार हिजोबाट पूर्वाञ्चलमा प्रदेश नम्बर 1 मा मनसुनको प्रवेश भइसकेको अवस्था छ र पूर्वानुमानले के देखाएको छ भने गत वर्षको भन्दा यो वर्ष औसत रूपमा बढी पानी पर्ने र हामी यो जिल्ला बाढीको संवेदनशीलताको हिसाबले उच्च जोखिममा रहेको जिल्ला। त्यसर्थ हामीले विपदको लागि एउटा सक्रियता बढाउने बैठकको रूपमा यो बैठकलाई लिएको अवस्था छ र हाम्रो जनप्रतिनिधिज्यूहरूको कार्यकाल भर्खर प्रारम्भ भएको छ। यतिखेर यो विपदसँग सम्बन्धित रहेर र नयाँ बजेट पनि आउँदैछ। असारको 10 गतेभित्रमा प्रत्येक स्थानीय तहले आफ्नो सभामा बजेट पेश गर्दै हुनुहुन्छ र उहाँहरूले यो विपदको संवेदनशीलतालाई आधार लिएर स्थानीय विपद व्यवस्थापन समितिको बैठक गर्ने र उक्त आफ्नो आवश्यकता अनुसारको बजेट विनियोजन गर्ने, स्थानीय विपदको प्रतिकारी योजना तयारी गर्ने लगायतका कामहरू धेरै कामहरू भएको सन्दर्भमा यसलाई हामी प्राथमिकता दिएर यो बैठकलाई आयोजना गरेको अवस्था छ। यतिखेर हामीले केही सैद्धान्तिक विषयहरू पनि केही जानकारी दिउँ भनेर एउटा प्रेजेन्टेसनबाट सुरुवात गर्ने अनुमति चाहन्छु। हामीले प्रत्येक वर्ष विपदको घटनाहरू भोगिरहेको अवस्थामा गत वर्ष गत कार्तिकमा बेमौसमी बाढीले गर्दाखेरि 12 जनाको ज्यान गएको र कृषि बाली, भौतिक क्षति, सार्वजनिक तथा निजी सम्पत्तिमा भएको क्षति गरेर अर्ब जतिको क्षति यस जिल्लामा भएको सन्दर्भमा हामी विपदबाट धेरै प्रभावित रहेको जिल्ला हो। विपदमा के के छ हाम्रो जिल्लाको विपद संवेदनशीलता भन्दाखेरि बाढी, डुबान, त्यसपछि आगो लागि, सवारीको दुर्घटना, मानव वन्यजन्तुको द्वन्द्व लगायतका विपदका घटनाहरू छ। विपदको हिसाबले, जोखिमको हिसाबले नेपाल विश्वभरिको देशहरूमा 20औं स्थानमा रहेको छ। जलवायु परिवर्तनको हिसाबमा चौथो स्थानमा रहेको छ। भूकम्पीय जोखिमको हिसाबले 11औं स्थानमा छ। बाढी पहिरोको जोखिमको हिसाबले 30औं स्थानमा छ र निरन्तर रूपमा हामीले शीतलहर लगायतका विपदहरूबाट पीडित भइरहेको सन्दर्भ छ। अलिकति नयाँ प्रकृतिका विपदका घटनाहरू पनि देखिएको छ। अहिले अब सहरी बसोबास, यो ढल निकास, हाम्रो विकास पूर्वाधारले ल्याउने विपदहरू। हिजो अस्ति मात्रै हाम्रो आजभन्दा 20 वर्ष अगाडि हाइवेको निर्माण हुँदाखेरि सबैतिर खाली थियो, त्यतिखेर कलभर्टहरू निर्माण भएको अवस्था, पछिबाट सबैतिर निर्माण कार्य भयो, घरहरू निर्माण भयो, सबै कलभर्टहरू ब्लक भयो। कार्तिकको बाढीमा हामीले भोग्यौँ। त्यसपछि उत्तरतिरबाट दक्षिणतिर नदीहरू बग्ने क्रममा पानीको सङ्ख्या, पानीको मात्रा बढ्दै जान्छ, त्यो नदीहरू फराकिलो हुँदै जानुपर्नेमा हामीले अतिक्रमण गरेर संरचनाहरू निर्माण गर्दाखेरि नदीहरू साँघुरो हुँदै गएको अवस्था छ। त्यसले हामीले नयाँ कृत्रिम प्रकारको विपदको जोखिमहरू बढाइरहेको अवस्था छ। अब विपदको लागि हाम्रो कानुन व्यवस्थाहरू के छ त भन्दाखेरि नेपालको संविधानले नेपालको शासन व्यवस्था 3 तहमा गरेको अवस्था छ। सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार। स्थानीय सरकारले अनुसूची 8 मा एकल अधिकारको व्यवस्था छ। त्यसै गरी अनुसूचीको 9 मा सङ्घ, प्रदेश, स्थानीयको साझा अधिकारहरूको व्यवस्था छ। त्यो एकल अधिकार र साझा अधिकारमा यो तिनै तहको साझा काम हुनेछ विपद व्यवस्थापन भन्ने लेखिएको छ। सोही सन्दर्भमा हामी संयुक्त रूपमा काम गर्नुपर्नेछ। सबै सरकारको आफ्नै स्ट्रेन्थहरू छ। जस्तै सङ्घीय सरकार जिल्लामा उपस्थिति भनेको नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल समेत उपस्थिति रहन्छ, जनशक्ति छ, तालिम छ, उद्धार, विपदको उद्धार र राहतको सामग्रीहरू छ भने प्रदेश सरकारसँग बजेट हुन्छ। स्थानीय सरकार भनेको समग्र रूपमा विपदको व्यवस्थापन गर्ने जिम्मेवारी रहन्छ। त्यसै गरी विपदको जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 छ। त्यसमा सबै संस्थागत संरचनाहरूको व्यवस्था गरिदिएको छ। एउटा केन्द्रीय समिति छ प्रधानमन्त्रीज्यूको अध्यक्षतामा, त्यसै गरी गृहमन्त्रीज्यूको अध्यक्षतामा समिति छ, एउटा राष्ट्रिय विपद जोखिम न्यूनीकरण प्राधिकरणको व्यवस्था छ, त्यसै गरी प्रदेशमा मुख्यमन्त्रीज्यूको अध्यक्षतामा समिति छ, आन्तरिक मामिला मन्त्रीज्यूको अध्यक्षताको समिति छ, जिल्लामा जिल्ला विपद व्यवस्थापन समिति छ, स्थानीय तहमा मेयर साहेबहरूको अध्यक्षतामा स्थानीय विपद व्यवस्थापन समिति छ भने वडामा वडा अध्यक्षको अध्यक्षतामा वडा विपद व्यवस्थापन समिति। यी हाम्रो संरचनागत व्यवस्थाहरू भयो। त्यसपछि विपदलाई एकीकृत रूपमा सञ्चालन गर्न विपदको ऐन छ, नियम छ, कार्यविधिहरूको व्यवस्था छ। यहाँहरूले विभिन्न प्रशिक्षणहरूमा छ त्यो विषयहरूको जानकारी। अब यी विभिन्न व्यवस्थाहरू छ। विपदको जोखिम व्यवस्थापन राष्ट्रिय रणनीति छ, विपदको पूर्व तयारी तथा प्रतिकारी योजना तर्जुमा मार्गदर्शन छ, राष्ट्रिय विपद प्रतिकारीको कार्य ढाँचा छ, विपद पश्चातको सब व्यवस्थापन सम्बन्धी मार्गदर्शन रहेको छ, प्रकोप पीडित उद्धार र राहत मापदण्ड छ, नेपाल सरकारको 83वटा खुल्ला क्षेत्र कायम गर्ने निर्णयहरू छ, जिल्ला विपद व्यवस्थापन योजना तर्जुमा निर्देशिका छ, स्थानीय विपद जोखिम व्यवस्थापन योजना तर्जुमा निर्देशिका छ, विपद पीडित पुनर्वास सञ्चालन कार्यविधि छ, बाल नियन्त्रण सञ्चालन तथा व्यवस्थापन कार्यविधि छ, जलोत्पन्न प्रकोप व्यवस्थापन नीति छ, वन र डढेलो व्यवस्थापन नीति छ, बर्ड फ्लू नियन्त्रण नीति छ, कोभिड व्यवस्थापनको लागि छुट्टै आदेश जारी भएको अवस्था छ। यी लगायतको विषय र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन भनेको यो विशेष समेटिएको मूल कानुन, यो विषयगत कानुनको रूपमा रहेको छ। यसमा हामीले अलिकति खरिदहरूमा पनि अलिक विशेष सहुलियत दिएको छ। विपद भनेको आकस्मिक रूपमा आउने हुँदाखेरि हामीले आकस्मिक रूपमा खरिदहरू गर्नुपर्ने आवश्यकता रहन्छ। त्यसको लागि विपद ऐनले त्यो ठाउँहरू हामीलाई दिएको छ। तर हामी वर्षै पछि विपदबाट जुधिरहेको अवस्थामा हाम्रो सामु कुनै घटना भयो भने हामी त्यसको प्रतिकार्य कसरी गर्छौँ? गत कार्तिकको घटनामा के देखियो भने नेपाली सेना, हाम्रो सशस्त्र प्रहरी, नेपाल प्रहरीले उद्धार गर्नुपर्नेमा उहाँहरूको आफ्नै ब्यारेक डुबेको अवस्था थियो। जेसिबी पठाएर उहाँहरूले आफै उद्धार गर्नुपर्ने अवस्था थियो। त्यसपछि हामीसँग के अरे मोटर बोट एउटा मात्रै छ क्यारे जिल्लामा नेपाली सेनासँग। अनि हामीले बिना मोटर भएको रबर बोटको माध्यमद्वारा उद्धार गर्दैथ्यौँ। हामीसँग इलेक्ट्रिक के अरे पेट्रोल सहहरू, रुखको हाँगा काट्ने, रुखलाई टुक्रा पार्ने त्यस्ता सहहरूको अभाव छ। अर्थात् हामीसँग सामग्रीको अभाव छ। हामीले तत्कालै हामीसँग जुन मौजात हुनुपर्ने खाद्य र गैर खाद्य सामग्रीहरूको त्यसको अभाव थियो। अर्थात् हामीले जुन योजना बनाउँछौँ विपदको प्रतिकार्य गर्ने जिल्ला स्तरीय योजना यस्तो रहेको छ, स्थानीय स्तरमा पनि यस्तो योजना छ। यो योजना बमोजिमको हामीले तयारी योजनामा मात्रै सीमित रहेको अवस्था देखिएको छ। जतिखेर विपद आउँछ त्यतिखेर हामीले हकपत रूपमा सुक्खा खानेकुराहरू, चिउरा, चाउचाउ, दालमोट, यो पानी यस्तोहरू व्यवस्था गरेर मान्छेलाई स्थानान्तरण गर्ने, त्यतिखेर बाँड्ने यस्ता कामहरूमा लाग्छौँ। त्यसलाई व्यवस्थित गर्नको लागि र यो वर्ष झन् औसतभन्दा बढी पानी पर्ने, अन्य वर्षको भन्दा बढी पानी पर्ने सम्भावना भएकोले गर्दाखेरि हाम्रो सक्रियता यसतर्फ बढाउनु पर्ने आवश्यकता छ। यो विपदको केही अब फोटोहरू, नेपालको विपदमा देखिएका फोटोहरू। अब हाम्रो सुनसरी जिल्लाको विपदको संवेदनशीलता कस्तो रहेको छ भन्दाखेरि प्रत्येक पालिका विपद रूपमा संवेदनशील छ। कुनै पालिकामा प्राथमिकतामा बाढी होला, कुनैमा आगलागी छ, कुनैमा शीतलहर छ, कुनैमा सुक्खा छ, तर सबै पालिका विपद रूपमा जोखिमग्रस्त पालिकाहरू रहेको छ। अब प्रमुख विपदहरूमा पहिरो छ। पहिरो भनेको यता के अरे धरान बरासेटर एरियातिर, कटान छ कोशी र अरू नदीहरूमा, शीतलहर छ, बाढी र डुबा छ, आगलागी छ। अब अति जोखिम, मध्य जोखिम र सामान्य गरेर स्थानीय तहको वडाहरूलाई विभाजन गरिएको अवस्था छ। त्यो हाम्रो जोखिम योजना के अरे प्रतिकारी योजनामा उल्लेख छ। अब यो हाम्रो प्रकोप स्तर रहेको छ। प्रत्येक पालिकाको बाढी, पहिरो, आगलागी, महामारी, शीतलहर, वन्यजन्तुबाट हुने क्षति, खडेरी, सडक दुर्घटना, सर्पदंश, हावाहुरी, यतिलाई हामीले प्राथमिकता निर्धारण गरेर कुन पालिकामा के को जोखिम बढी छ भनेर निर्धारण गरिएको अवस्था छ। अनि विपदबाट कति घर परिवार प्रभावित हुन्छ त कुन पालिकामा भनेर बाढी, आगलागी, सडक दुर्घटना, शीतलहर, पहिरो, वन्यजन्तु द्वन्द्वबाट 12वटै पालिकाको करिब 61,704 घर जोडी प्रभावित हुने देखिएको छ भने यो के अरे बाढीबाट यति भने आगलागीबाट 17,085, सडक दुर्घटनाबाट 4,218 जनामा, शीतलहरबाट 26,011, पहिरोबाट 627, वन्यजन्तु द्वन्द्वबाट 14,543 गरेर यो प्रभावितको सङ्ख्या रहेको छ। हाम्रो अगाडि सवारी दुर्घटना पनि एउटा ठुलो विपदको रूपमा आएको छ। यो वर्ष 78को साउनदेखि वैशाखसम्मको सङ्ख्या हेर्दाखेरि 1565वटा सवारी दुर्घटनाको घटना यो जिल्लामा रिपोर्टिङ भएको छ। यसबाट हामीले अलार्मिङ हुनुपर्ने अवस्था छ कि हाम्रो ट्राफिक व्यवस्थापन यसबाट पनि धेरै जनधनको क्षति भएको अवस्था छ। आगो लागेको घटना पनि उल्लेखनीय रूपमा बढेको छ। इभेन यो मङ्सिर जाडो महिनामा 18वटा घटना भएको छ, पुस महिनामा समेत 22वटा रहेको छ। अर्थात् सुक्खा महिनामा मात्रै यो आगो लागि हुन्छ भन्ने देखिएन। इलेक्ट्रिक सर्ट भएर यो बालीहरूको दाइ गर्ने बेलामा, धान गहुँको दाइ गर्ने बेलामा पनि घटनाहरू देखिएको छ। हिजो मात्रै पनि आगो लागेको घटना भएको छ।
त्यसबाट के अरे व्यक्ति घाइते हुने, के अरे पशु चौपाया घाइते हुने, मृत्यु भएको र अरू सम्पत्तिमा क्षति भएको छ। यसरी आगोलागीको घटना 110 पटक भएको छ भने 79 लाख के अरे 7,93,40,000को क्षति भएको। अब कार्तिकको 1, 2, 3 गतेको बाढीबाट भएको धान बालीमा क्षतिको विवरणहरू हामीले अनुसूची बमोजिमको माग गरेको अवस्था थियो। पालिकाहरूबाट धेरैजसो जनप्रतिनिधिहरू चेन्ज हुनुभएको छ। त्यसलाई हामीले लिखित रूपमा फोन गरेर, एसएमएस गरेर पटक पटक माग्यौँ अनुसूची बमोजिमको। अनुसूचीमा कुन कृषकको क्षति भएको हो, कति नम्बर किता हो, उसको क्षेत्रफल कति हो, फर्मुला बेसमा थियो, कसले कति रकम पाउँछ भनेर। तर त्यो बमोजिमको हामीले विवरण प्राप्त गर्न सकेनौँ मागबाट माग्दा माग्दा गरेर। अहिले पछिल्लो समय आएर 7वटा पालिकाको प्राप्त भएको छ। यसलाई आज हामी अनुमोदन गरेर गृह मन्त्रालयमा राहतको लागि पठाउँछौँ।
सुनसरीको बैठकको अध्यक्षताको आसन ग्रहण गरिनुभएका सम्माननीय प्रमुख जिल्ला अधिकारीज्यू, 12वटा स्थानीय तहबाट पाल्नुभएका नवनिर्वाचित प्रमुख तथा उपप्रमुखज्यूहरू, अध्यक्ष उपाध्यक्षज्यूहरू, सुरक्षा निकायबाट पाल्नुभएका तिनै तहका प्रमुख तथा प्रतिनिधिज्यूहरू, नेपाल रेडक्रस सोसाइटी सुनसरी जिल्ला शाखा सभापति तथा अन्य पदाधिकारीज्यूहरू, विभिन्न सरकारी कार्यालयबाट पाल्नुभएका प्रमुख तथा प्रतिनिधिज्यूहरू, त्यस्तै गरी विभिन्न सरकारी तथा गैर सरकारी निकायबाट पाल्नुभएका प्रमुख तथा प्रतिनिधिज्यूहरू, नेपाल पत्रकार महासङ्घबाट पाल्नुभएका अध्यक्षज्यू, उद्योग वाणिज्य सङ्घबाट पाल्नुभएका सम्पूर्ण अध्यक्षज्यूहरू, त्यसै गरी यस सम्मानित सभा हलमा उपस्थित हुनुभएका विपद व्यवस्थापनसँग सरोकार राख्नुहुने तमाम सम्मानित आदरणीय व्यक्तित्वहरूमा यो मनसुन पूर्व तयारी तथा प्रतिकार्य योजना प्रस्तुत गर्न म चाहन्छु। मनसुन पूर्व तयारी योजना
एउटा मिस्टेक भएको छ, यो सम्माननीय प्रमुख जिल्ला अधिकारी।
मनसुन पूर्व तयारी योजना भनेको हाम्रो लागि नयाँ विषय होइन। हामीले यो प्रत्येक वर्ष यसलाई अद्यावधिक गर्दै यही कार्ययोजना बमोजिम काम गर्दै आइरहेका छौँ। र यो योजना अब हिजोबाट प्रदेश 1मा चाहिँ मनसुन भित्रेको भनेर विभिन्न न्युज पेपरमा आइसकेको छ। मनसुन भित्रिसकेको छ र मनसुन पूर्व तयारी योजना चाहिँ आज अनुमोदन गरिँदैछ भन्ने कुरा पनि होला। वैशाखमै हामीले यो योजना तयार गरेका थियौँ र विविध कारणहरूले जस्तो स्थानीय तहको निर्वाचन, त्यस्तै गरी यसलाई अपनमति लिने हाम्रो स्थानीय जनप्रतिनिधिहरू फेरिने त्यो क्रमहरू, विविध कारणहरूले गर्दाखेरि हामीले यसलाई चाहिँ आज जुरायौँ भन्नुपर्छ। र यससाथ यहाँ नोटमा पनि मैले लेखेको छु कि प्रमुख जिल्ला अधिकारीज्यूसँगको समन्वयमा विक्रम सम्वत 2083 वैशाखको सुरुवातदेखि नै यो योजना बमोजिम कार्य सम्पादन प्रगति भइरहेको छ।
चुनावको कारणले वैशाखमा यो अपडेट गर्न सकिएन।
हजुर, चुनाव यो चाहिँ स्थानीय तहको चुनावको कारणले गर्दा हामीले वैशाखमा चाहिँ अपडेट गर्न सकेनौँ। र यो मनसुन पूर्व तयारी विषयसूची म धेरै समय लिँदिनँ। मनसुन पूर्व तयारी योजना यहाँहरूको लागि नयाँ विषय नभएको भएर मनसुन भनेको अब आउँदैछ बाढी, मनसुनले चाहिँ निकाल्ने झरी जुन हो, झरीले जुन सिर्जना गर्ने विपद हो त्यही हो। त्यसकै लागि चाहिँ हामी कसरी तयारी भएर रहने, तपाईँ हाम्रो भूमिका के रहन्छ, हाम्रा ग्यापहरू के के छन्, अब आउने मनसुनलाई हामीले कसरी रेस्पोन्स गर्ने भनेर एउटा झकझक्याउनको लागि एउटा यो योजना बनाइसकेपछि योजनालाई हामी सबैले यसरी फ्लोरबाट अनुमोदन गरिसकेपछि भोलिको दिनमा काम गर्नको लागि सजिलो हुन्छ भनेर बनाइएको हो। यसको उद्देश्य पनि यही रहेको छ। र यही फेरि पनि भनिहालेँ कि मनसुनको समयमा हुने असामान्य परिस्थितिसँग चाहिँ हामीले लड्नका लागि, त्यसको सामना गर्नका लागि सबै एकजुट भएर एकरूपताले फोकस भएर रेस्पोन्स गर्न सकियोस् भन्ने नै यसको विषय परिधि रहेको छ। र अघि पनि सिएम साहबले आफ्नो प्रस्तुतिमा यहाँ क्लस्टरको कुराहरू राखिसक्नु भएको छ। क्लस्टरको अवधारणा चाहिँ हाम्रो यो 65को बाढी पश्चात आएको हो, यहाँहरूलाई जानकारी छँदैछ। त्यो बाढीमा चाहिँ हामीले देखेको सिकाइबाट यो क्लस्टरको अवधारणा सुरु भएको हो। बाढी पश्चात विभिन्न भयो, कतिमा उहाँहरूको विज्ञता थिएन, कतिमा उहाँहरूको विज्ञता थियो, सबैले आफूले जे सक्नुहुन्थ्यो त्यो सहयोग गर्नुभयो। तर त्यसो गर्दाखेरि चाहिँ जुन चिज जसलाई पुग्नुपर्ने हो त्यसका मापदण्डका, त्यसका क्वालिटीका कुराहरू इन्स्योर नहुने भएका कारणले कसैलाई क्लस्टरको रूपमा, भन्नुको मतलब हामीले स्थानीय तहमा हाम्रा फाँटहरू छ, स्वास्थ्यको फाँट होला, शिक्षाको फाँट होला, पशुको फाँट होला, उहाँहरूको फाँट उहाँहरूकै विज्ञले नेतृत्व गर्नुहुन्छ। हो त्यसै गरी नै यो क्लस्टर भनेको पनि जुन चिजको विज्ञता जोसँग छ उहाँहरूलाई लिड गर्न दिने, उहाँहरूले नेतृत्व लिने हो। जस्तो सूचना तथा समन्वयको सञ्चारको कुरा गर्नुपर्दा जिल्ला प्रशासन कार्यालयले ओभरअल जिल्लालाई समन्वय गर्ने, डिडिएमसी मिटिङ आयोजना गर्ने, मनसुन प्रिपेयर्डनेस प्लानहरूलाई अद्यावधिक गर्ने, समय समयमा यहाँहरूलाई विपदका बारेमा सञ्चार गर्ने कामहरू उहाँहरूको रहन्छ। र यो योजनामा चाहिँ हामीले क्लस्टर वाइज नै तयारी रहन गरी प्लान तयार योजना बनाएका छौँ। त्यस्तै खोज तथा उद्धारको सुरक्षा निकायले नेतृत्व गर्नुहुन्छ र उहाँहरूको त्यही बमोजिमको योजना प्रस्तुत गरिएको छ। जस्तो जोखिममा रहेका व्यक्तिहरूको पहिचान उहाँहरूले अलरेडी गरिसक्नु भएको छ, योजना बनाइसक्नु भएको छ, त्यो अनुरूप विपद व्यवस्थापन समितिमा त्यसलाई ल्याइसक्नु भएको छ होइन। यसरी खोज तथा उद्धारबाट सुरक्षा निकायहरूले गर्नुपर्ने योजनाहरूलाई यहाँ राखिएको छ। यो पछि हामी एक एक कपी यहाँहरूलाई मेल पनि गर्छौँ। यहाँ चाहिँ समयको बाउन्डले गर्दा एकदमै छोट्याएर लानेछौँ।
भूमिका निर्वाह गरिरहेको अवस्थामा कोभिडको टाइममा अथवा कोभिड-19ले विश्वव्यापी रूपमा ल्याएको एउटा तहलका को बिचमा चाहिँ र स्वास्थ्य कार्यालयले के के कार्य गरेको छ, स्वास्थ्य कार्यालयले मात्रै नभइकन विभिन्न साझेदारी सङ्घ संस्था लगायत सम्पूर्ण निकायको सहयोगमा भएको क्रियाकलापहरूलाई चाहिँ र हजुरहरूको अगाडि चाहिँ प्रस्तुतिकरण गर्ने अनुमति चाहेँ। म हजुरहरूको समय चाहिँ 5 देखि 10 मिनटसम्म लिन सक्छु। हजुरहरू सम्पूर्णलाई जानकारी छ, यो हाम्रो डेटा चाहिँ र हाम्रो आफ्नै सफ्टवेयर जुन रिपोर्टिङ सिस्टम छ त्योबाट लिन्छौँ हामी। यो चाहिँ 21 गतेसम्मको हाम्रो रिपोर्ट हो। यसमा चाहिँ अहिलेसम्म आउँदा चाहिँ हामीले 2076देखि अहिलेसम्म आउँदा चाहिँ 3वटा किसिमको भाइरससँग हामीले लडिसकेका छौँ। यसलाई चाहिँ हामीले फर्स्ट वेभ, सेकेन्ड वेभ र थर्ड वेभ गरेर हामीले नामाकरण गरेर चाहिँ कोभिडको व्यवस्थापन गरिएको अवस्था हो। यसमा चाहिँ हाम्रो टोटल पोजिटिभ केस चाहिँ र पहिलो वेभ, फर्स्ट वेभमा चाहिँ 8209जनालाई चाहिँ पोजिटिभ केस चाहिँ हाम्रो सुनसरी जिल्लामा भएको थियो भने सेकेन्ड वेभ चाहिँ 2077 चैतदेखि सुरु भएर पुससम्म अन्त्य भएको थियो। त्यसमा चाहिँ 2598जना चाहिँ र पोजिटिभ भएको थियो भने थर्ड वेभ 2078 पुस अनुवार चाहिँ भएको थियो। त्यतिखेर चाहिँ हाम्रो 3384जना चाहिँ केस पोजिटिभ केस चाहिँ हामीले भेटिएको थियो अथवा यतिजनालाई चाहिँ र कोभिड पोजिटिभ भएको अवस्था थियो भने टोटलमा चाहिँ र त्यस्तै पालिका वाइज डेथ केसलाई हेर्नु पर्दा चाहिँ र अथवा पालिका वाइज हाम्रो जति पोजिटिभ हुनुभएको थियो त्यो पोजिटिभ मध्ये चाहिँ कतिवटा डेथ भयो भनेर हामीले पालिका वाइज पनि यसको डिस्ट्रिब्युसन गरेर हेरेका छौँ। हाम्रो जुन जिल्लाको मात्रै हेर्नुपर्दा, एकमुष्ट जिल्लाको हेर्नुपर्दा चाहिँ फर्स्ट वेभमा चाहिँ 155जना, सेकेन्ड वेभमा 395जना र थर्ड वेभमा चाहिँ र 12जनाको मृत्यु भएको छ भने टोटलमा चाहिँ र 562जनाको चाहिँ सुनसरी जिल्लामा चाहिँ मृत्यु भएको अवस्था हो पोजिटिभ के अरे कोभिडको कारणले गर्दा। त्यस्तै फर्टाइल यो के अरे पालिका वाइज कुन कुन पालिकामा चाहिँ कति केसको चाहिँ र अथवा डेथ भएको थियो पालिका वाइज डिस्ट्रिब्युसन हेर्दा चाहिँ र हाम्रो अहिलेसम्म देखिएको भनेको चाहिँ एकदमै धेरै भनेको चाहिँ कोशीमा चाहिँ सेकेन्ड वेभमा चाहिँ धेरै डेथ चाहिँ भएको देखिन्छ। अहिलेसम्मको 21 गतेसम्म हाम्रो पोजिटिभ केस अथवा एक्टिभ केस जो चाहिँ र अहिले पोजिटिभ के अरे कोभिड भएर बाँचिराख्नु भएको छ त्यो चाहिँ अहिलेसम्म अहिले चाहिँ छैन, अहिले चाहिँ रिपोर्टिङ छैन। तर पनि अब कोभिड चाहिँ र सबै निको, कोभिड चाहिँ छैन, विश्वमा छैन भन्ने अवस्था चाहिँ अहिले पनि रहेको चाहिँ होइन। कास्ट वाइज अब जातिगत रूपमा हाम्रो हरेक स्वास्थ्यको सेवादेखि लिएर हरेक कुरा चाहिँ हामीले कास्ट वाइज पनि यसको चाहिँ र कुन कास्टमा यसको अवसर कस्तो छ अथवा कुन सेवा कुन कास्टको कुन वर्गले चाहिँ हुन्छ भनेर हेर्दा चाहिँ र कास्ट वाइज हेर्दा चाहिँ सबैभन्दा धेरै चाहिँ र नन मुस्लिम मधेसी जन के अरे जातिमा चाहिँ र 32% यो केस पोजिटिभ केस देखिएको छ भने सबैभन्दा धेरै चाहिँ सबैभन्दा कम चाहिँ र एज वाइज हेर्नुपर्दा उमेर समूहमा चाहिँ केस पोजिटिभ कस्तो छ भनेर हेर्न पर्दा चाहिँ र एकदम हाई चाहिँ र 21देखि 30 वर्षका उमेर समूहमा चाहिँ र पोजिटिभ केस चाहिँ भेटिएको छ। केस के अरे यसको मतलब चाहिँ जुन उमेर समूह चाहिँ धेरै आउट अफ होम अथवा घरभन्दा बाहिर आफ्नो हिन्डुल गर्ने वर्गमा पर्नुहुन्छ उहाँहरूलाई चाहिँ र यो पोजिटिभ भएको चाहिँ धेरै देखिएको छ भने बच्चामा पनि नदेखिएको चाहिँ होइन, बच्चामा पनि बाल बच्चामा पनि देखिएको छ र वृद्ध वृद्धाहरूमा पनि देखिएको छ। तर जुन चाहिँ प्रोडक्टिभ एज ग्रुपको हुनुहुन्छ त्योभन्दा चाहिँ कम रेसियोमा चाहिँ देखिएको अवस्था छ। अब हामी कुरा गर्छौँ हाम्रो भ्याक्सिनेसनको कुरा। हामी सबैलाई थाहा भइसकेको कुरा हो कि कोभिडबाट बच्नका लागि अथवा कुनै पनि डिजिजबाट बच्नका लागि चाहिँ भ्याक्सिनबाट बचाउन सकिने रोगबाट बच्नका लागि चाहिँ भ्याक्सिन नलगाइकन चाहिँ हुँदैन भन्ने कुरा चाहिँ प्रमाणित भइसकेको अवस्था हो। त्यसमा पनि हाम्रो कोभिडको पनि भ्याक्सिनेसन क्याम्पेन चाहिँ र चरणबद्ध रूपमा चाहिँ धेरैचोटि चलाइसकिएको र ती चलाएका मध्ये चाहिँ कति कुन उमेर समूहका ले चाहिँ कति भ्याक्सिन पाए भन्ने कुरा चाहिँ म तपाईँहरूको सामु चाहिँ प्रस्तुतिकरण गर्न गइरहेको छु। पहिलो चाहिँ 18 वर्षभन्दा माथिका उमेर समूहलाई चाहिँ हामी 91.2% भ्याक्सिन लगाइसकेका छौँ फर्स्ट डोज। सेकेन्ड डोज 80.3% लगाइसकेका छौँ। अझै पनि सेकेन्ड डोज लगाउने चाहिँ हामीले कभर गर्नुपर्दा चाहिँ र 20% बाँकी हुन्छ। कुनै पनि रोगलाई कन्ट्रोल गर्न डब्लुएचओले के भन्छ भने कुनै पनि रोगहरूलाई कन्ट्रोल गर्नको लागि चाहिँ र यदि एन्टिजिन दिएर अथवा भ्याक्सिन दिएर कन्ट्रोल गर्नुपर्छ भने चाहिँ त्यसको कभरेज चाहिँ र मोर देन 95% हुनुपर्छ भनेर चाहिँ डब्लुएचओले भन्छ। त्यस्तै अर्को चाहिँ हाम्रो यो भ्याक्सिन पनि धेरै क्याटेगोरीका आए। अहिले त अब यो भ्याक्सिनको नाम भन्दा पनि हामी आफै कन्फ्युजन छौँ, भ्याक्सिन हुन सकिने अवस्था आएको छ, धेरै खालको भ्याक्सिन आएको भएर। यसमा चाहिँ पहिला आउँदा एज ग्रुप वाइज आयो, पछि पनि एज ग्रुप वाइज हामी दिइरहेका छौँ। अहिले चाहिँ हामी 12 वर्षभन्दा माथिकोलाई चाहिँ दिइसकेको अवस्था हो भने अब के अरे असारको 9 गतेदेखि हामी 5 वर्षदेखि 11 वर्षका बालबालिकाहरूलाई जसरी हामीले टाइफाइड भ्याक्सिनेसन चाहिँ स्कुल स्कुलमा गएर अभियान सञ्चालन गऱ्यौँ, त्यही मोडालिटिजमा चाहिँ हामी असार 9 गतेदेखि फेरि 7 दिनको लागि चाहिँ र 5 वर्षदेखि 11 वर्षका बालबालिकाहरूलाई पनि कोभिड विरुद्धको भ्याक्सिन चाहिँ सञ्चालन गर्न गइरहेका छौँ। ओभरअलमा भन्नुपर्दा चाहिँ हाम्रो अहिलेको के अरे कोभिडको कभरेज, कोभिड भ्याक्सिनेसनको कभरेज चाहिँ र बुस्टर डोज हेर्दा चाहिँ र हाम्रो 12.7% मात्रै छ, 7% मात्रै देखिन्छ। र भर्खरै यहाँहरूलाई जानकारी गराउन, फेरि पनि जानकारी गराउन चाहेँ, भर्खरै मात्रै हामीले टाइफाइड विरुद्धको भ्याक्सिनेसन क्याम्पेन चाहिँ सकिसकेका छौँ। यसमा चाहिँ हाम्रो एकदमै राम्रो कभरेज भएको छ। के अरे त्यतिखेरको परिस्थिति एकदमै चुनौतीपूर्ण थियो, तथापि हाम्रो कभरेज चाहिँ एकदमै राम्रो भएको छ। यसमा हजुरहरूले गर्नुभएको साथ सहयोगलाई चाहिँ म फेरि पनि हृदयदेखि सम्झिन चाहन्छु। यो कोभिड भ्याक्सिनेसनको कभरेजको कुरा गर्दा हाम्रो दक्षिणी भेगमा रहेको धेरैवटा पालिकाहरूको चाहिँ एकदम कभरेज कम छ। नयाँ जनप्रतिनिधिहरू यहाँ उपस्थित हुनुहुन्छ। जुन सम्बन्धित पालिकाबाट आफ्नो कभरेज कम छ त्यो पालिकाबाट चाहिँ र आफ्नो जनताहरूलाई चाहिँ र भ्याक्सिन उपलब्ध गराउनका लागि स्वास्थ्य कार्यालयको स्टोरमा चाहिँ पक्कै पनि हामीसँग भ्याक्सिन छ। Second dose, first dose, booster dose सबैको लागि। अनि हजुरहरूले आफ्नो मैले यो के अरे भ्याक्सिन कम पाएका पालिकाहरू दक्षिणी भेग भएँ, त्यसमा चाहिँ म देवानगञ्ज, बर्जुङ, गढी, भोगरा, कोशी, अनि त्यसपछि हरिनगरा, यी पालिकाहरूबाट चाहिँ एकदमै कभरेज कम छ। त्यो चाहिँ 80% भन्दा पनि कम हुनुहुन्छ हाम्रो, कति ठाउँमा त 60-70को रेन्जमा हुनुहुन्छ। अब त्यहाँ हाम्रो मान्छे नै सकिएर कम भए हो कि के भएको हो, अब त्यसको लागि चाहिँ र हजुरहरूले पनि अलिकति भूमिका पक्कै पनि गर्नुपर्छ जस्तो चाहिँ र हामीलाई महसुस भएको छ। किनभने हामीले पटक पटक कन्ट्रोललाई गरिएका हाम्रो क्रियाकलापहरू के के थियो भनेर चाहिँ म यहाँहरूलाई जानकारी गराउन चाहेँ। मुख्य रूपमा चाहिँ हामीले होल्डिङ एरियाको चाहिँ र हामीले व्यवस्थापन गरिएको थियो, क्वारेन्टाइनको व्यवस्थापन गरिएको थियो, आइसोलेसनको व्यवस्थापन गरिएको थियो र कोभिड हस्पिटलको चाहिँ व्यवस्थापन गरिएको थियो। र हरेक केसलाई चाहिँ पोजिटिभ केसलाई भेटिसकेपछि चाहिँ र सिआइसिटी टिमका हाम्रो सदस्यहरूले चाहिँ र उहाँहरूलाई चाहिँ ट्रेसिङ गर्ने, त्यसपछि 14 दिनसम्म अनुगमनमा राख्ने चाहिँ काम गर्नुहुन्छ। हाम्रो सुनसरी जिल्लामा चाहिँ र 20वटा सिआइसिटी टिम हुनुपर्नेमा अहिलेसम्म चाहिँ 18वटा चाहिँ हुनुहुन्छ। तर यो चाहिँ र अहिले चाहिँ र अलिकति प्यासिभ टाइपमा बसिरहनु भएको छ भने यदि त्यस्तो केसहरू अथवा त्यस्तो अवस्था आयो भने चाहिँ फेरि हाम्रो यो सिआइसिटी टिमलाई पनि एक्टिभ गर्नुपर्ने चाहिँ देखिन्छ।
यस वर्षको सरदरभन्दा बढी बाढीको आकलन नेपाल सरकार मौसम तथा जलवायु विज्ञान विभागले चाहिँ आकलन गरेको छ। यसतर्फ सतर्क रहनका निमित्त जिल्ला विपद व्यवस्थापन समितिले एउटा निर्णय अघिको श्रीमान प्रमुख जिल्ला अधिकारीज्यूको प्रेजेन्टेसनमा आधारित रहेर एउटा हामी निर्णय चाहिँ मा पुग्नुपर्ने हुन्छ र त्यसका लागि यो समक्ष पनि हामी यसमा थपघट गर्नु छ भने यहाँहरूको सल्लाह र सुझावको हामी अपेक्षा गर्दछौँ। म निर्णय यहाँहरू समक्ष राख्न गइरहेको छु। जिल्ला विपद व्यवस्थापन समितिको बैठक सङ्ख्या 4 78 79। यो हामीले विभिन्न सेक्टरल निकायहरू नेपाल रेडक्रस सोसाइटी, जिल्ला जनस्वास्थ्य कार्यालय, वन र अन्य विपदसँग सम्बन्धित कार्यालयहरूसँग चाहिँ सम्बन्धित भएर हामीले छलफलको निष्कर्ष चाहिँ यो हामीले यहाँहरूसँग राख्न गइरहेका छौँ। विपद व्यवस्थापन कोषमा नेपाल सरकारबाट प्राप्त भएको रकममध्ये आब 77 78बाट सरी आएको मौजात रकम 96,67,231 रुपियाँ मध्ये 78 श्रावणदेखि ज्येष्ठ 17 गतेसम्म भएको खर्च बाढी मृत्यु भएको क्षतिपूर्ति 23 लाख, घर आगलागी बापत 86 जनालाई भुक्तानी गरेको रकम 8,48,000 र राहतको पेस्की गएको रकम 2,25,000, जम्मा 33,73,000 खर्च भएको अनुमोदनका लागि यस सभा समक्ष म प्रस्तुत गर्न चाहन्छु। निर्णय नम्बर 2, विपदका समयमा हुने जोखिम नियन्त्रणका लागि विपद व्यवस्थापन कोषमा मौजात रहेको रकमबाट अत्यावश्यक रहेका निम्न बमोजिमका सामग्रीहरू चालु आबमा विपदको समयमा प्रयोग गर्न उक्त कोषबाट खरिद गर्ने। ड्रोन क्यामेरा 1 सेट, ओबिएम 1 set, foot pump 2 set, life jacket 100 set, life band ring 50 set, raincoat 75 set, torch light 50 थान, गमबुट 50 सेट, गैँती 50, बेल्चा 50, डिजिटल क्यामेरा 1 थान, पेट्रोल 100 1 थान, डोरी आवश्यकता अनुसार, क्याराबिन आवश्यकता अनुसार। निर्णय नम्बर 3, मनसुन पूर्वको गतिविधिहरू सुरु भई जिल्लाका केही भूभागमा वर्षा भइरहेको बेहोरा सबैमा अवगत नै छ। आगामी दिनमा वर्षाको मौसम समेत सक्रिय हुँदै जाने भएकोले सोका लागि तयारी अवस्थामा रहनका लागि जिल्ला स्तरमा रहेको जिल्ला आपतकालीन कार्य सञ्चालन कोष TOC तथा स्थानीय स्तरमा रहेको स्थानीय आपतकालीन कार्य सञ्चालन LEOC लाई सक्रिय पार्नका लागि उक्त केन्द्रहरूको सुदृढीकरण गर्न आवश्यक रहेकोले सबैले आआफ्नो स्तरबाट उक्त निकायलाई सुदृढ गर्न सहयोग र समन्वय गर्ने। निर्णय नम्बर 4, नेपाल रेडक्रस सोसाइटीबाट सरोकारवाला सम्पूर्णबाट राय परामर्श तयार भएको मनसुन पूर्व तयारी तथा प्रतिकार्य योजना 79 बैठकमा पेश भएकोमा उक्त योजना अनुगमन गरी कार्यान्वयनमा ल्याउने निर्णय गरियो, जुन चाहिँ अघि नै डिसी साहबले प्रस्तुत गरिसक्नु भएको छ। यसको खाका 2077 पश्चात कोभिड-19 को महामारी फैलिन गई जिल्ला विपद पूर्व तयारी तथा प्रतिकार योजना 78 तयार हुन नसकेकोमा उक्त योजनाको अद्यावधिक कार्यान्वयलाई निरन्तरता दिनका लागि जिल्ला प्रशासन कार्यालय सुनसरीको बसम 78 79 निस चनम 382 मिति 79/2/17 गतेको पत्रबाट उक्त योजनाको ढाँचा तथा 77को योजना सफ्ट कपी समेत प्रत्येक स्थानीय तहमा पठाइएकोले नेपाल रेडक्रस सोसाइटी सुनसरीका कर्मचारी श्री करुणा विष्ट सम्पर्क नम्बर 98 40 77 515 2 सँग समन्वय गरी माग गरिएको विवरण भरी नेपाल रेडक्रस सोसाइटीको इमेल @sunsari1971@gmail.com वा पृष्ठ 3 K370@gmail.com उक्त विवरण सबै स्थानीय तहले अबको 5 दिनभित्र उपलब्ध गराउने। यो हामीले धेरै पहिलेदेखि माग गरिरहेका छौँ, उपलब्ध हुन सकेको छैन। नयाँ जनप्रतिनिधिहरू आइसक्नु भएको छ, यहाँहरूले सक्रियतापूर्वक यो स्थानीय विपद व्यवस्थापनको फोकल पर्सनलाई यसमा चाहिँ दत्तचित्त भएर लगाई अनि हामीलाई चाहिँ ती विवरणहरू उपलब्ध गराई सहयोग गरिदिन म हार्दिक अनुरोध गर्दछु। निर्णय नम्बर 7 6, आगामी केही दिनपछि वर्षातको मौसम सक्रिय हुन जाने र औसत रूपमा गत विगतको भन्दा बढी पानी पर्ने मौसम पूर्वानुमान रहेको छ। तसर्थ सोबाट हुन जाने सम्भावित जोखिम नियन्त्रणका लागि जिल्लामा रहेका विपद संवेदनशील स्थलको पहिचान गरी अद्यावधिक गर्ने। निर्णय नम्बर 7, गृह मन्त्रालय राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको चलम 7879 पसम चलम 12-16 मिति 79/2/6 को पत्रबाट कृत्रिम घटना अभ्यास तथा तालिमको प्रतिवेदन सम्बन्धमा पत्राचार भएकोले मिति 79/2/20 गते प्रमुख जिल्ला अधिकारीज्यूको अध्यक्षतामा सबै सुरक्षा निकायका पदाधिकारी तथा नेपाल रेडक्रस सोसाइटी सुनसरीका पदाधिकारीहरूको उपस्थितिमा समन्वय बैठक बसी आगामी 79/3/1 गते बुधबारका दिन 1 गते बुधबारको दिन कोशी गापा वार्ड नम्बर 4 स्थित कोशी कटान क्षेत्रको बगरमा बिहान 8 बजे उक्त अभ्यास गर्ने। उक्त कार्यक्रममा सरोकारवाला निकायहरू बीच आवश्यक सहयोग र समन्वय गर्ने। कोशी गाउँपालिकामा राखिएको छ। बर्जु गाउँपालिका, भोक्रा नरसिंह र कोशी गाउँपालिकाको समन्वयमा हामीले राखेका छौँ। त्यहाँका स्थानीय स्तरका विपद व्यवस्थापन समिति र जोखिमयुक्त अधिकाधिक जनसङ्ख्याहरू उपलब्ध गराई त्यो सिमुलेसनको अवलोकन गराइदिनु हुनेछ भन्ने हामीले आशा पनि लिएका छौँ। निर्णय नम्बर 8, विपद सूचना व्यवस्थापन प्रणालीको क्षमता विकास र सुदृढीकरण गर्ने उद्देश्यले राष्ट्रिय व्यावसायिक पहल नेसनल बिजनेस इनिसिएटिभ तथा Pacific Alliance for Disaster Management एपीप्याडको संयुक्त सहयोगमा जिल्ला स्थित जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्र डिओसीलाई निम्न बमोजिमको सामग्री मिति 79 वैशाख 7 गते प्रमुख जिल्ला अधिकारी मार्फत हस्तान्तरण भएको बेहोरा बैठकमा अवगत गराइयो। VHF complete set 1, HF complete set 1, VHF handle complete set 1, 5 display monitor 1 unit, solar PV panel 190 watt 2 unit, battery 12 volt 2001, 4 unit, solar hybrid battery 1 unit, band printer एउटा, वाइफाई इन्टरनेट सर्भिस 1 इयर 1 वर्षको लागि, DIMS operating computer laptop 1 unit. निर्णय नम्बर 9, बराह क्षेत्र नगरपालिका नगर कार्यपालिकाको कार्यालय चक्रभट्टीको चलम 5953 मिति 79/2/17 गतेको पत्र मार्फत कार्यालय परिसरभित्र तथा नगर क्षेत्रका बस्तीहरूमा रहेका सुकेका जीर्ण रुखहरू हावाहुरी तथा वर्षातको समयमा ढलेर वा हाँगाहरू भाँचिएर मानवीय क्षति हुन सक्ने सम्भावना रहेकोले उक्त सुकेका रुखहरू हटाउन अनुरोध भइआएकोले उक्त कार्यको लागि डिभिजन वन कार्यालय इनौरासँग समन्वय गरी आवश्यक कारवाही अघि बढाउने। निर्णय नम्बर 10, कोशी गाउँपालिका वार्ड नम्बर 6 सुनसरी बस्ने हरिनारायण यादवले मिति 79 वैशाख 13 गते अन्दाजी 18 बजेको समयमा घाँस काट्न गएको बखत हावाहुरीसँगै आएको मुसलधारे पानी परेको लाग्न शिवनारायण यादवको निर्माणाधीन कुखुरा फारममा बस्दा हावाले टाँडी पल्टाई च्यापी निज निवेदककी श्रीमती तारादेवी यादवको घटनास्थलमै मृत्यु भएको सम्बन्धमा जिल्ला प्रहरी कार्यालयको चलम 5626 मिति 79/2/19 गतेको सरजमिन सहितको सिफारिस, कोशी गाउँपालिकाको चलम 1520 मिति 79/2/17 गतेको सिफारिस, घटना मुचुल्का, शव परीक्षण प्रतिवेदन, मृतकको मृत्यु दर्ता, मृतकसँगको नाता प्रमाणित, नजिकको हकदार प्रमाणित भएको आधारमा नेपाल सरकारबाट पाउने राहत रकम रु 2 लाख मात्र मृतकका निज हकदार पति श्री हरिनारायण यादवलाई उपलब्ध गराउने निर्णय गरियो। 11, आगलागी, बाँडी तथा सिफारिस जिल्ला प्रशासन कार्यालयबाट उपलब्ध गराउने। निर्णय नम्बर 12, इटहरी उपमहानगरपालिका, धरान उपमहानगरपालिका, बराह क्षेत्र नगरपालिका, रामदुरी नगरपालिका तथा दुवबी नगरपालिकामा रहेका खोला नदीहरूमा विपद संवेदनशीलताको दृष्टिकोणले जोखिम रहेको भनी प्राविधिक प्रतिवेदन सहित स्थानीय तहबाट सिफारिस प्राप्त हुन आएमा जिल्ला प्रशासन कार्यालयबाट विपद संवेदनशील स्थलमा परिणाम स्थलसहित खुलाएर उत्खननको अनुमति दिने। निर्णय नम्बर 13, विपद प्रतिकार्यको लागि प्रत्येक स्थानीय तहहरू नदी नियन्त्रण तथा सिँचाइ र विकासका कार्यक्रमहरू सञ्चालन गर्ने निकायहरूबाट आवश्यक परिणाम तारजाली तथा बोरा अत्यावश्यक प्रयोगको लागि खरिद गरी राख्न अनुरोध गर्ने। निर्णय नम्बर 14, विपद पूर्व तयारी तथा प्रतिकार्य योजना 2077लाई तथ्याङ्क सङ्कलन तथा अद्यावधि गरी 15 दिनभित्र विपद व्यवस्थापन समितिमा पेश गर्न निम्न बमोजिम कार्यदल गठन गर्ने निर्णय गरियो। सप्रजीय श्री जोरा सिंह माझी संयोजक, सेनानी श्री दीपक खत्री सदस्य, प्रणामी श्री नरेन्द्र कार्की सदस्य, सप्रणामी श्री बालकृष्ण श्रेष्ठ सदस्य, अ श्री किरण भट्टराई सदस्य, प्र श्री केशव खतिवडा सदस्य सचिव। निर्णय नम्बर 15, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 को दफा 18(5) तथा नियमावली 74 को नियम 7 ग बमोजिम उद्धारकर्मीलाई उद्धार कार्यमा प्रयोग गर्न आवश्यक पर्ने खोज उद्धार तथा सामग्री खरिद तथा भण्डारण गर्ने सरोकारवाला निकायहरूको सामग्री खरिद गरी भण्डारण गर्न स्थानीय तहहरूलाई अनुरोध गर्ने। निर्णय नम्बर 17, खाद्य तथा गैर खाद्य सामग्री आवश्यकता अनुसार खरिद गरी भण्डारण गर्न सरोकारवाला सम्पूर्ण निकायहरूलाई अनुरोध गर्ने। यसका निमित्त यो खाद्य तथा खाद्य सामग्रीहरूको यहाँहरूको पालिकाहरूमा रहेका उद्योगहरूबाट प्रत्येक दिन प्रत्येक उद्योगले कतिवटा चाहिँ चाउचाउ चिउरा उत्पादन गर्छ त्यसको डाटा यहाँहरूले चाहिँ लिइराख्नु होला। किन भन्दाखेरि विपद जतिखेर पनि आउन सक्ने भएको हुँदाखेरि त्यो डेटालाई आकलन गरेर हामीले तत्काल राहतका र खाद्यान्न सामग्री पानी उत्पादन गर्ने उद्योगहरूबाट पानीको डाटा पनि हामीले लिइराख्नुपर्ने हुन्छ। यहाँहरूले चाहिँ त्यो डाटा चाहिँ प्रत्येक दिन कति उत्पादन हुन्छ भन्ने विषयमा यहाँहरूले लिइराख्नु होला र त्यो फोकल पर्सनलाई अद्यावधि गर्न भनेर यहाँहरूले भन्नुहुनेछ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2079 को दफा 45 बमोजिम प्रत्येक स्थानीय तहले जिल्ला तथा प्रदेश विपद व्यवस्थापन समिति समक्ष वार्षिक प्रतिवेदन पेश गर्नुपर्ने व्यवस्था रहेकोले 79 श्रावण 7 गतेभित्र प्रतिवेदन पेश गर्न अनुरोध गर्ने। निर्णय नम्बर 19, विपद व्यवस्थापनलाई एकद्वार रूपमा व्यवस्थापन गर्न यस जिल्लालाई कार्यक्षेत्र बनाइएका अगैसस गैससलाई अनिवार्य रूपमा जिल्ला विपद व्यवस्थापन समिति समक्ष कार्यक्रम पेश गर्ने गरी पूर्व अनुमति लिएर मात्र कार्यक्रम सञ्चालन गर्न अनुरोध गर्ने। यसले गर्दा हामीले एकताबद्ध भएर हामीले एकद्वार प्रणालीबाट राहत सामग्रीहरू वितरण गर्न हामी लागेनौँ भने तपाईँहरूले वितरण गरेको राहतले पनि सार्थकता पाउँदैन र यो जिल्ला विपद व्यवस्थापन समितिले गरेको कार्यले पनि प्रतिफल पाउँदैन। तसर्थ एकद्वार प्रणाली अनुरूप नै यदि विपत्ति आएमा यहाँहरू चाहिँ सहभागी हुनुहुनेछ भन्ने हामीले आशा लिएका छौँ। 20, विपद व्यवस्थापन एकीकृत समन्वयात्मक प्रयास गरी नतिजामूलक व्यवस्थापनका निम्ति सूचना सञ्जालीकरण सबै सरोकारवाला सम्पूर्ण निकायहरू, स्थानीय तहहरू, सरकारी निकायहरू, सञ्चार जगत, निजी क्षेत्र, राजनीतिक दलहरू, आम नागरिक एवं नागरिक समाज लगायत एकीकृत रूपमा परिचालन हुन आह्वान गर्ने। मिति निर्णय नम्बर 21, मिति 2078 साल 1 गतेदेखि ऐजल 4 गतेसम्म परेको अविरल बेमौसमी वर्षातको कारण आएको बाढीबाट भएको क्षतिको विवरण अनुसूची 1 यसैसँग संलग्न छ। उक्त क्षति बमोजिमको राहत उपलब्ध गराउन श्री गृह मन्त्रालयमा सिफारिस सहित पठाउने। हामीलाई प्राप्त यो धान बालीको क्षतिको विषयमा बर्जु गाउँपालिका, देवानगञ्ज गाउँपालिका, दुवबी नगरपालिका, इटहरी उपमहानगरपालिका, धरान उपमहानगरपालिका, बराह क्षेत्र नगरपालिका, भोक्रा नरसिंह गाउँपालिका गरेर जम्मा 7वटा पालिकाबाट हामी कहाँ प्राप्त भएको छ। यदि यहाँहरूको अरू पालिकाहरू 7वटा 5वटा पालिकाहरूमा हामीलाई प्राप्त भएको छैन। यो प्राप्त नभएका पालिकाहरूमा तदारुकताका साथ छिटोभन्दा छिटो विवरण सङ्कलन गरी हामीलाई उपलब्ध गराइदिनु हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। धन्यवाद। यसका साथै यो बाढीसँग सम्बन्धित मैले अघि पनि यहाँहरूलाई अनुरोध गरेँ, विभिन्न पालिकामा रहेका उद्योगहरू फोकल पर्सनलाई पठाएर
चलिरहँदा मैले उद्घोष गरे बमोजिम बर्जु गाउँपालिकाका अध्यक्षज्यूको आगमन भएको छ। जीर्थ कुमार रायज्यूलाई आसन ग्रहणका निम्ति म अनुरोध गर्दछु। र अब हामी अघि श्रीमान प्रमुख जिल्ला अधिकारीज्यूले प्रस्तुत गर्नुभएको एजेन्डा, सो एजेन्डा अनुसारको प्रस्तावित निर्णयको एउटा खाका सहजताको लागि प्रस्तुत गर्नुभएको सहायक प्रमुख जिल्ला अधिकारीज्यूले प्रस्तुत गर्नुभएको सहजीकरणका लागिको एजेन्डामा खुल्ला रूपमा छलफलका लागि यो फ्लोर ओपन भएको बेहोरा श्रीमान प्रमुख जिल्ला अधिकारीज्यूको आदेशानुसार यो खुल्ला भएको बेहोरा निवेदन गर्न चाहन्छु।
यो आउँदो अब असार 1 गतेबाट फेरि मतदाता नामावली सुचारू हुँदैछ, विपदभन्दा बाहिरको विषय हो। असार 1 गतेबाट मतदाता नामावली सुचारू हुँदैछ, त्यो सूचना सम्प्रेषण गर्नुपर्ने एउटा। अर्को भनेको जिल्ला प्रशासन कार्यालयलाई निर्वाचन आयोगबाट एउटा पत्राचार भएको छ अस्ति 20 गते। मतदान स्थल तथा मतदान केन्द्र सम्बन्धमा विभिन्न समस्या तथा गुनासाहरू आयोगमा निरन्तर आइरहेको अवस्था छ। त्यसर्थ त्यहाँ जिल्लामा रहेको मतदान स्थल सम्बन्धी समस्याहरू जस्तै एक वडामा अर्को वडाको मतदान स्थल रहेको, मतदान स्थल पुग्न बास बस्नुपर्ने भएको, मतदान स्थलको नाम र ठेगानामा त्रुटि रहेको, मतदान स्थल व्यक्तिको घरमा रहेको, मतदान स्थल रहेको ठेगानामा भवन नभएको लगायतका कुनै समस्या भए निर्वाचन कार्यालय समेतसँग सम्पर्क गरी एउटा ढाँचा दिएको छ। यो ढाँचा बमोजिमको अद्यावधि गरेर पठाइदिनु हुन अनुरोध छ। सबैजना मेयर साहबहरू यहाँ हुनुहुन्छ। स्थानीय स्तरमा राजनीतिक दलको बैठक गरेर कुनै केही संशोधन भए त्यसलाई जिल्ला प्रशासन कार्यालयमा पठाइदिनु अनुरोध गर्दछु। यो म पनि आज पत्राचार पनि गर्छु, यसैलाई कभरिङ गरेर। एउटा यो विषय भयो, यो भनेको सङ्घीय निर्वाचनको तयारी। अर्को कोशी कटानमा असारको 1 गते हामीले विपदको सिमुलेसन कृत्रिम घटना अभ्यास, त्यहाँ बाढीको, डुबानको, आग लागेको, सर्पदंशको यी लगायतका विषयहरूलाई एकीकृत रूपमा कृत्रिम घटना अभ्यास गर्दैछौँ। त्यसमा हरसम्भव समयले साथ दिए हाम्रो मेयर साहबहरूलाई उपस्थितिको लागि अनुरोध गर्दछु। त्यसलाई हामीले अब सिक्नमा सहयोग गर्छ। त्यसै गरी प्रत्येक स्थानीय तहको विपदको फोकल पर्सनहरूको समन्वय बैठक यो आउँदो 26 गते जिल्ला प्रशासन कार्यालयमा राखिएको छ। फोकल पर्सनहरूसँगको राम्रो समन्वयबाट हाम्रो विपद व्यवस्थापन राम्रो हुन्छ भनेर यो बैठक राखिएको हो। त्यति भएपछि अरू विषयहरूमा हामी निरन्तर रूपमा विकास, समन्वय र सुरक्षा सँगसँगै रहन्छौँ। अरू निरन्तर हाम्रो विषयहरू चलिरहन्छ।
सानो जानकारी उहाँले राख्दै हुनुहुन्छ, सोको लागि प्रमुख जिल्ला अधिकारीज्यूको आदेशानुसार उहाँलाई निवेदन गर्न चाहन्छु।
हस्, धन्यवाद। म रमेश बहादुर दाहाल, इकाइ प्रमुख, शिक्षा विकास तथा समन्वय इकाइ सुनसरी। जिल्ला विपद व्यवस्थापन समिति सुनसरीको यो बैठक आदरणीय अध्यक्ष श्रीमान प्रमुख जिल्लाधिकारीज्यू, व्यास महासिंह नगरपालिकाका नगर प्रमुख, उपप्रमुख र गाउँपालिकाका अध्यक्ष उपाध्यक्षज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, म विपदभन्दा अलिक बाहिरको विषयवस्तु तर सार्वजनिक सरोकारको विषय पो हो कि भन्ने लागेर यहाँ मेयर उपमेयरज्यूहरू समेत उपस्थित भएको हुनाले यो विषयवस्तु यहाँ राख्न निवेदन चाहन्छु। नेपाल सरकारले शनिबार र आइतबार 2 दिन बिदा दिने निर्णय गरे पश्चात शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत शिक्षा मानव स्रोत विकास केन्द्रले पनि विद्यालयहरू शनिबार शुक्रबार 4 बजेसम्म लगाउने र मिन 50को बिदालाई 30 दिन बनाउने र त्यस पछाडि 10 बजेदेखि 4 बजेसम्म विद्यालय सञ्चालन गर्ने भनेर निर्देशन प्राप्त भयो। सोही निर्देशन हामीले सबै विद्यालय र स्थानीय तहमा पठायौँ र जिल्लामा रहेका शिक्षकका पेसागत संस्थाहरू, सङ्घ सङ्गठन लगायत यता निजी संस्थाका पेसागत संस्थाहरूसँग समेत बसेर कार्यान्वयन गर्ने भनेर निर्णय भयो। तथापि अधिकांश अभिभावकज्यूहरू र विद्यालयहरू, विशेष गरी संस्थागत विद्यालयहरू विद्यालय लगाउन पाए हुन्थ्यो, 2 दिनसम्म बिदा गर्दाखेरि नानीहरूको पढाइमा बाधा पुग्यो भनेर हामीले एकरूपताका साथ कार्यान्वयन गर्न जटिल भयो।
त्यसमा पनि सुनसरी जिल्लामा कस्तो रहेछ भने इटहरी भयो, इनरुवा लगायतका क्षेत्रहरूमा विराटनगरदेखि गाडीहरू आउने अनि यहाँबाट बच्चाहरू त्यहाँ पढ्न जाने हुँदाखेरि अन्य जिल्लाहरूमा को कार्यान्वयनसँग पनि हाम्रो एकरूपता हुन सकेन र विद्यालय लगाउनुपर्छ भन्ने एक थरी विद्यालयहरू, सामुदायिक विद्यालयहरूमा पनि ठुला 10 कक्षा र 12 कक्षा सञ्चालन भएका विद्यालय लगाउनुपर्छ भन्ने धारणा पाइरहेको अवस्थामा हामीले नेपाल सरकारको निर्णयको विरुद्धमा नगइकन यसलाई मध्यमार्गी उपायबाट बच्चाहरूको पठन पाठन गराउन के गर्न सकिन्छ, सर्प पनि मर्ने लट्ठी पनि नभाँचिने हिसाबबाट अगाडि बढ्न के गर्न सकिन्छ, आदरणीय नगर प्रमुख, उपप्रमुख, गाउँपालिकाका अध्यक्ष उपाध्यक्षज्यू लगायत सम्पूर्ण महानुभावहरूलाई एउटा सुझावको लागि मैले यो निवेदन पेश गर्न।
यो बर्जुबाट हामी किन बोल्नु पर्यो भने बर्जु गाउँपालिका भौगोलिक रूपमा हामी विकट सानो पानी पर्दा पनि यो बर्जु गाउँपालिका वाटर डम्पिङ साइट स्थिति रहेको छ। अत यहाँ जिल्ला विपद व्यवस्थापनको बैठक, यो प्रथम बैठक हाम्रो अवधिको प्रथम बैठक भइरहँदा त्यस ठाउँको निम्ति केही आवश्यक प्राविधिक कुराहरू गर्ने हामी आवश्यक देखिन्छ। किनकि बर्जु गाउँपालिकाको पश्चिमपट्टि बुढी खोला जो सुनसरीको आधा पानी, त्यसपछि हाम्रो सीमा नदी पूर्वको केसलिया खोला, मोरङ र सुनसरीको आधा पानी गर्दाखेरि सामान्य वर्षामा हाम्रो बर्जु गाउँपालिका डुब्ने स्थिति रहेको छ। र दक्षिणमा भारतमा 6 फिट उचाइको सैनिक बाटो अनि पानीको बहाव अति न्यून भएकोले हाम्रो यो अहिले अस्ति भर्खर कार्तिक 3 गतेको आएको बाढी त्यो हाम्रो घरभित्र पनि 2 फिट 3 फिट पानी पसेको अवस्था रहेको छ र अति जोखिम। त्यसकारण यहाँको प्रहरी निकायहरूलाई, यहाँका बिओपीहरूलाई कम्तीमा चाहिँ त्यो हाम्रो ग्लाइडरहरू, हल्का किसिमका नावहरू, यही कुराहरू आवश्यक चिजहरू व्यवस्था तथा भारतसँग जुन उचाइमा जुन सैनिक रोड बनाइएको छ हाम्रो छिमेकमा, त्यो त्यसले गर्दा पानीको बहावलाई एकदमै छिन्न न्यून बनाएको छ। यसकारण पनि हामी बर्जु गाउँपालिका डुब्ने स्थितिमा रहेको छ। र त्यसै गरी हाम्रो कम्तीमा केसेलिया खोलाको बाँधलाई राष्ट्रिय स्थितिमा, राष्ट्रिय स्तरबाट चाहिँ केसेलिया खोला र टेङ्ग्रा खोला, कृत्रिम नदी टेङ्ग्रा खोला सबैभन्दा खतरनाक चाहिँ टेङ्ग्रा खोला हो। बिचमा जबै सिँचाइले सबै नदी एउटै खोलामा झारिदिएपछि र त्यो एकदम खतरनाक स्थिति रहेको छ। हरेक साल चाहिँ मान्छेको ज्यान गुमाउनु पर्ने स्थिति छ। र त्यस कारणले म के भन्न चाहन्छु भने बुढी खोला र केसेलिया खोलामा तटबन्धको निर्माण दुवैतर्फ, मोरङ पनि नडुबोस्, किनभने मोरङको तर्फबाट माटो कटानी बन्द भएको छ भने हामी सुनसरीमा धेरै स्थिति माटो बेच्ने र माटो माफियाको रहेको छ। अतः म यहाँका सिइओ साहबहरू, प्रशासनका सम्पूर्ण निकायहरूलाई म आग्रह गर्न चाहन्छु कि हामी माटो बन्द गरेका छौँ, त्यो कम्तीमा 300-400 मिटर यस खोलादेखि माटो काट्न बन्द गरेका छौँ। अतः यहाँहरू पनि यसमा चाहिँ सहयोग गरिदिनु हुन म हार्दिक विनम्र अनुरोध गर्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
धन्यवाद जीवस कुमार राईज्यू। हामीमाझ इटहरी उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यूको आगमन छ, उहाँलाई आसन ग्रहणका निम्ति म निवेदन गर्न चाहन्छु श्री रामचरित्र न्यौपाने। यसै गरी अब हामी कार्यक्रमको अन्ततर्फ आइपुगेका छौँ। सबै नगरपालिकाहरूको प्रतिनिधित्व गर्दै आफ्ना संक्षिप्त भनाइसहित यो बैठकलाई सम्बोधन गरिदिनु हुनका निम्ति म इटहरी उपमहानगरपालिकाका
साथीहरू, विभिन्न राजनीतिक दलका जिल्ला स्थित प्रतिनिधि र प्रमुख साथीहरू, विभिन्न गैर सरकारी संस्था, नेपाल रेडक्रस सोसाइटी लगायतका उपस्थित सम्पूर्ण आदरणीय साथीहरूमा इटहरी उपमहानगरपालिकाको तर्फबाट हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। प्रारम्भमा वैशाख 30 को निर्वाचनमा निर्वाचित हुनुहुने सुनसरी जिल्लाका सबै तहका आदरणीय प्रमुख र उपप्रमुख साथीहरूलाई बधाई शुभकामना व्यक्त गर्दै सफल कार्यकालको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। आज एउटा महत्त्वपूर्ण मनसुन सुरुभन्दा अगाडि एउटा महत्त्वपूर्ण कार्यक्रममा हामी सहभागी भयौँ। इटहरी उपमहानगरपालिकाको तर्फबाट हाम्रो कार्यपालिकाको बैठक सम्पन्न नभइराख्दा पनि इटहरी निकै लामो समयदेखि यो मनसुनसँग जोडिएर आउने बाढी पहिरोले प्रभावित यस्तो सुगम सहरभित्र वर्षौनी अस्ति कार्तिकको बाढी भन्नुहोस् या अगाडि आउने बाढीका कारणले मानवीय र भौतिक क्षति बिहोर्ने सहरको रूपमा परिचित छ। हामीले यही चिन्ता, यही कुरालाई अनुमान गरेर यसचोटि पूर्व तयारी गर्ने हिसाबले हामीसँग जुन स्रोत छ, इटहरी सरकारको जुन साधन छ, त्यसलाई प्रयोग गर्नका निम्ति हामीले केही दिन अगाडि विपद व्यवस्थापन समितिको बैठक बसेर हाम्रो इटहरी वातावरण महाशाखाका प्रमुख इन्जिनियर पुष्पनारायण चौधरीको संयोजकत्वमा स्थानीय सुरक्षा निकायका प्रमुख प्रतिनिधि साथीहरूलाई समेत राखेर छलफल गरेर एउटा ऱ्यापिड रेस्पोन्स टिम निर्माण गरेर हामीले काम गरिरहेका छौँ। सुरक्षा निकायसँग रहेका साथीहरू समन्वय गरेर दक्ष जनशक्ति समावेशसँग के के आवश्यक पर्छ, हाम्रो स्रोत र साधनले के भ्याउँछ, केही सामग्रीहरू खरिद गर्ने, रबर बुटहरू खरिद गर्ने पनि हामीले निर्णय गरेर आवश्यक अन्य तयारी, खोला नाला सफा गर्ने, जहाँ जहाँ ब्लकहरू छन् त्यसलाई खोल्ने, नदी नाला पहिनी ड्रेन सफा गर्ने कुरामा 20 वडामा वडा स्तरीय विपद व्यवस्थापन समितिलाई सम्म क्रियाशील गराएर हामीले काम गरिरहेको जानकारी गराउन चाहन्छु। मलाई लाग्छ सम्भवतः सबै पालिकामा रहेको विपद व्यवस्थापन समिति यसरी नै आफआफ्नो पालिका क्षेत्रभित्र सक्रिय रूपले काम गर्न सुरु गर्यो भन्ने मलाई लागेको छ। म अर्को कुरा, अब हामी सरकारको रूपमा, स्थानीय सरकारको रूपमा क्रियाशील छौँ। 5 वर्षसम्म जनताको अभूतपूर्ण एउटा विश्वास, एउटा निकै ठुलो जनताको हामीप्रतिको चाहना लिएर निर्वाचन मार्फत आएका छौँ। अब यो परम्परागत ढङ्गको कार्यक्रमले मात्रै अब हामी धेरै अगाडि बढ्न सक्दैनौँ। यो परम्परागत कार्यक्रम हो। सरकार आफै अब आफ्नो क्षमताले भ्याएसम्म सम्भावित जोखिमहरू, हरेक प्रकारका विपत्तिहरू हामी कहाँ आइरहेका छन्। सामान्य हाम्रो जीवनमा वर्षौँदेखि हामीलाई प्रभाव गरिराख्ने कुराहरू, आगलागीको कुराहरू भए, पहिरोका कुरा भए, बाढीका कुरा भए, अब भूकम्प र चाहिँ योदेखि लिएर अरू जुन रोग र महामारी यी आकस्मिक रूपमा आउने हुनाले ती बाहेकका एउटा जुन कमन प्रब्लमहरू छन् त्यसका विषयमा आफआफ्नो सरकारका तर्फबाट कुन खालको समस्याले बढी नागरिकहरू लामो समयदेखि पिरोलिएका छन्, कुन खालको समस्याले निकै चाहिँ सताएको छ, त्यसको त्यो जोखिम क्षेत्रको पहिचान गरेर बजेट निर्माण गर्ने, कार्यक्रम बनाउने र हाम्रो स्थानीय स्रोत साधनले भ्याएन भने प्रदेश र सङ्घीय सरकारलाई सम्म उपस्थित गराउने गरी, लगानी गराउने गरीका कार्यक्रम बनाएर एक ठाउँमा हामी उभिएर जिल्लाका 12 तह स्थानीय तहका साथीहरू बैठक गरेर आफआफ्नो पालिकाभित्रको समस्या के को, त्यसका निम्ति कसरी एउटा वातावरण बनाउन सकिन्छ। हाम्रो आफ्नो मात्रै स्रोत साधन नभए म आफैलाई भन्न चाहन्छु, हामी चाहिँ बाढी प्रभावित छौँ। हाम्रो अहिले आफ्नो स्रोत साधन, हाम्रो आम्दानीले त्यो क्षमता राख्दै राख्दैन। सेराको तटबन्धन नगरिकन, बुढी खोलालाई टेङ्ग्रामा डाइभर्सन नगरिकन के छ भने यो समस्याबाट हल गर्न सकिँदैन। हामी मात्रै होइन, यो समस्यासँग जोडिएर तल दुबी नगरपालिका, राजमार्ग आसपासमा चाहिने अन्य अन्य गाउँपालिका र विराटनगर उपमहानगरसम्म हाम्रो यहाँको सेरा तटबन्धनलाई चाहिँ व्यवस्थित गर्न सक्यो भने त्यो चाहिँ प्रभाव र जोखिम हुन सक्ने सम्भावित दुर्घटना घट्छ। त्यसकारण हामी बसेर छलफल गर्ने हाम्रो क्षमता छैन। निकै ठुलो के छ भने डिपिआरले निकै ठुलो लगानी गर्नुपर्ने कुरा हामीलाई भनेको छ। त्यसकारण यस्ता कुराहरूलाई के छ भने निर्णय गर्नका निम्ति सङ्घीय सरकार र प्रदेश सरकारसँग पनि हामीहरू जोडिएर जानुपर्ने र अन्तरपालिका स्तरीय छलफल गरेर पनि हामी एक ठाउँमा उभिएर अगाडि बढ्ने स्थिति छ। हामीसँग समय छ, यो विषयमा हामी चाहिँ छलफल गरेर ठोस निर्णय गरेर अगाडि बढ्छौँ। यी परम्परागत कार्यक्रममा राज्यले निकै ठुलो, तिनै तहको सरकार छ, समन्वय गरेर निकै ठुलो लगानी गर्छ, निकै ठुलो खर्च गर्छ। तर यसलाई चाहिँ विषयगत दक्षहरूसँग बसेर सम्भावित क्षेत्रमा गर्न सक्ने सरकारको ल्याकत भएअनुसार लगानी गर्दै जाने हो, योजना बनाउँदै जाने हो भने बिस्तारै यो समस्याबाट निकाल्न हल गर्न सकिन्छ। नत्र चाहिँ हाम्रो पैसा निकै ठुलो खर्च भएको छ, निकै ठुलो राज्यको क्षति हुन्छ, तर समस्या जिउका त्यौँ छ। त्यसले गर्दा म स्थानीय सरकार भएको नाताले अब आफ्नो ढङ्गले हामीहरू लागौँ, हामी बिचमा अन्तर छलफल गरेर कसरी अगाडि बढ्न सकिन्छ म साथीहरूलाई अनुरोध गर्न चाहन्छु, अगाडि बढौँ। आज इटहरीको आतिथ्यमा यो बैठक गर्न पाइयो, सबै साथीहरूलाई स्वागत गर्न पाइयो। इटहरी उपमहानगरपालिकाको सरकारको नेतृत्व गरिरहेको प्रमुखको तर्फबाट सबै साथीहरूलाई म स्वागत भन्दै म यहाँबाट बिदा लिन चाहन्छु। धन्यवाद। जय नेपाल। नमस्कार।
धन्यवाद नगर प्रमुखज्यू। अब हामी कार्यक्रमको अन्तमा आएका छौँ। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूको सक्रियतापूर्वक सहभागिता र सौहार्दपूर्ण बैठकलाई सम्पन्न गर्नको लागि योगदान जुन आफ्नो तहबाट भएको छ, सबै महानुभावहरूलाई धन्यवाद सहित यो कार्यक्रमलाई औपचारिक रूपमा समापन गरिदिन हुनका निम्ति आजका बैठकको अध्यक्षता गरिरहनुभएका अध्यक्ष सुनसरी जिल्लाका प्रमुख जिल्ला अधिकारी श्रीमान इन्द्रदेव यादवज्यूलाई अनुरोध गर्दै म कार्यक्रम सञ्चालक महेश सुवेदी पनि विश्राम लिन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद उद्घोषकज्यू। नवनिर्वाचित जनप्रतिनिधिज्यूहरूको यो पहिलो जिल्ला विपद व्यवस्थापन समितिको बैठक थियो। आजको बैठकमा उपस्थित हुनुभएका सम्पूर्ण नगर प्रमुख उपप्रमुखज्यूहरू, गाउँपालिकाका अध्यक्ष उपाध्यक्षज्यूहरू र सरोकारवाला सबै निकायहरूलाई आजको उपस्थिति, सार्थक छलफल र आगामी आज स्वीकृत भएको कार्ययोजना बमोजिमको आगामी क्रियाकलापमा समन्वय सहकार्य हुने आशाका साथ यहाँहरूलाई हार्दिक आभार र धन्यवाद व्यक्त गर्दछु। इटहरी उपमहानगरपालिकाको मेयर साहब लगायतको टिमलाई आजको सम्पूर्ण समग्र व्यवस्थापनको लागि समेत हार्दिक आभार र धन्यवाद व्यक्त गर्दछु। र हामी सँगसँगै हुन्छौँ। जिल्लाको विपद प्रतिकार्य योजना अन्तिम चरणमा गएपछि स्वीकृत गर्नको लागि हामी फेरि जिल्ला विपद व्यवस्थापन समितिको बैठक बस्छौँ। निरन्तर हामी समन्वयमा रहन्छौँ। यतिका साथ उपस्थितिको लागि आभार धन्यवाद व्यक्त गर्दै यो बैठक औपचारिक रूपमा यहीँ समापन भएको निवेदन गर्दछु। धन्यवाद।
हामी यहाँ उपस्थित बैठकमा उपस्थित महानुभावहरूलाई खानाको शुद्ध व्यवस्थापन गरिएको हुँदा खाना खाएर मात्र गइदिनु हुनका निम्ति म निवेदन गर्दछु।